दर्शकवृन्द नमस्कार। हाम्रो देश नेपालमा अझै पनि लुकेरै रहेका यस्ता ठाउँहरू छन् जुन ठाउँहरू सुन्दर मात्र होइन, रोचक र रहस्यले भरिपूर्ण पनि रहेका छन्। अनि यिनै लुकेका ठाउँहरूमा बसोबास गर्ने मानिसहरूका संस्कार र संस्कृतिहरू पनि फरक फरक विशेषता बोकेका र अचम्म लाग्दो किसिमका पनि रहेका छन्। यस्तै रोचक र रहस्यमय लुकेका ठाउँहरूको यात्रा गर्ने क्रममा आज हामी तपाईहरूलाई एउटा यस्तो ठाउँमा लैजाँदैछौँ जहाँ बसोबास गर्ने सबै मानिसहरू हत्या हिंसा गर्न त परै जाओस्, मासु समेत खाँदैनन्। दर्शकवृन्द, आखिर यो क्षेत्रमा बस्ने मानिसहरू किन मासु खाँदैनन् त? अनि मासु खायो भने के हुन्छ त? अनि किन बाख्रा बस्तु पालन चाहिँ गर्छन् त? के यी बाख्रा बस्तु यहाँका मान्छेहरूले मारेर साँच्चै खाँदैनन् त? आज हामी यस भिडियोमा यसै विषयमा सम्पूर्ण जानकारीहरू दिने प्रयास गर्नेछौँ। आजको भिडियो सधैँभन्दा केही फरक र रोचक पनि रहेको छ, त्यसैले पनि अन्तिमसम्म हेरेर साथ दिन चाहिँ नछुटाउनुहोला है त। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। अघिल्लो भिडियोमा हामीले काठमाडौँबाट यात्रा सुरु गरी गोर्खा जिल्लाको चुमनुम्री गाउँपालिका अन्तर्गत पर्ने यो नाक्चेत क्षेत्रसम्मको दृश्यहरू प्रस्तुत गरिसकेका छौँ। अहिले हामी नाक्चेतमा रहेका छौँ। यो चाहिँ सुदन गुरुङको गाउँ पनि रहेको रहेछ, जुन अगाडिको भिडियोमा हामीले तपाईँहरूलाई जानकारी गराइसक्यौँ। र नाक्चेतबाट बुढीगण्डकी नदी पारिपट्टि एउटा सुन्दर बस्ती देखिरहेको छ। यो चाहिँ गोर्खा जिल्लाको चुमनुब्री गाउँपालिकाको केन्द्र फिलिम भन्ने गाउँ रहेको रहेछ। गाउँ निकै सुन्दर पनि देखिरहेको छ र यस्तो भूगोलमा पनि गाउँपालिकाको केन्द्र देख्दा मलाई चाहिँ केही रोचक पनि लाग्यो। र फिलिम गाउँको बारेमा पनि तपाईँहरूलाई केही जानकारी गराउनु पर्दा यो क्षेत्रमा चाहिँ खास गरी गुरुङ र तामाङ समुदायहरूको बाहुल्यता रहेको रहेछ भने यहाँको आफ्नै रैथाने भाषा, वेशभूषा र बौद्ध संस्कृति, विशेष गरी तिब्बती बौद्ध धर्मको प्रभाव पनि निकै परेको रहेछ। हामी तपाईँहरूलाई फिल्म गाउँको दृश्यहरू प्रस्तुत गरिरहेका छौँ र अब चाहिँ हामी हाम्रो यात्रामै अगाडि बढ्दैछौँ। यो चाहिँ तिब्बत नजिकैको बस्ती पनि रहेको छ भने अब हामी निकै सङ्घर्षपूर्ण यात्रा गर्दै विभिन्न रोचक विशेषता बोकेका गाउँहरूको दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्न अगाडि बढ्दैछौँ। हामी नाक्चेत गाउँबाट अगाडि बढिसकेका छौँ। यतापट्टिको बाटो निकै अप्ठ्यारै रहेको देख्न सकिन्छ र खास गरी यहाँबाट केही अगाडि देखिरहेको गाउँसम्म चाहिँ गाडी पुग्छ अरे। हामी त्यहाँसम्म गाडीमै जान्छौँ, त्यसपछि हाम्रो पैदल यात्रा सुरु हुनेछ। अहिले हामी यो पाङसिङ भन्ने गाउँमा आइसकेका छौँ। यहाँसम्म हामी गाडीमै आयौँ। अब यहाँ चाहिँ हाम्रो गाडी थाती राखेर हामी पैदल यात्रा गरेर अगाडि बढ्नेछौँ। र यो पाङसिङ गाउँको बारेमा चाहिँ हामी यहाँका स्थानीयहरूसँग केही महत्त्वपूर्ण जानकारीहरू पनि लिँदैछौँ। दाजु, हजुरलाई नमस्कार।
नमस्कार, मेरो नाम तुलबहादुर गुरुङ।
हजुरको नाम भनिदिनु न। तुलबहादुर गुरुङ।
हजुर।
अनि यो गाउँलाई पाङसिङ भनिँदो रहेछ होइन?
हजुर।
यो पाङसिङ गाउँमा कति जति घरहरू हुनुहुन्छ बसोबास?
घर लगभग 110देखि 15-20सम्म होला।
ए, हेर्दा थोरै देखिन्छ तर भित्रभित्र घर छ है?
भित्र भनेर खोज छ, पाखा यता र उता छरिएको छ।
खोजभित्र छ। अनि यो गाउँमा चाहिँ कुन कुन समुदायहरूको बस्ती छ नि?
यो गाउँमा सबै गुरुङ र 3-4 घर, 5-6 घर जति घले छ, अरू सबै गुरुङ।
ए हजुर, घले र गुरुङ जातिहरूको बस्ती।
हजुर।
ए, यहाँ अनि यस्तो भिरालो जमिनमा घर यो गाउँ छ, यहाँ के गर्छ यहाँको मान्छेहरूले, के गरेर खान्छ, अन्नहरू चाहिँ कसरी उब्जाउँछ?
यहाँ पहिला पहिला त अब त्यही वस्तु पालन गर्थ्यो। वस्तु पालन भेडा गोठ, अब भेडा गाई भेडा अब यो पाखैभरि हुन्थ्यो पहिला पहिला त।
भेडा।
अहिले त अब प्रायः जस्तो कोही मान्छे विदेशतिर गयो, कोही छोराछोरी पढ्ने भन्छ। पहिला त यहाँ अब बिगड ठाउँ हो, स्कुल नि छैन, केही छैन, पढ्ने मान्छे छैन। अहिले त सबै बच्चाहरू कोही संस्थातिर हालिदिने, कोही ठुलो भएपछि ठुलो तल पढ्न जाने, त्यहाँबाट के अरे कोही अलिकति उमेर पुग्योहरू चाहिँ विदेशतिर जाने, त्यस्तै गरेर अहिले खेती त्यति छैन।
ए हजुर।
पहिला त खेती गर्ने, यो डाँडा पछाडि नि गर्न जाने, कहिले उता जाने हेर।
अनि यहाँ जस्तो बसाइसराईको प्रभाव कस्तो छ यो गाउँमा?
बसाइँ तपाईँको भन्नु मतलब
मान्छेहरू गाउँ छोडेर कतिको गएको छ?
गाउँ छोडेर छ त्यस्तै। अब यही गाउँको मान्छे पारी नि पुगेछ, म आफै त फिल्मको हो,
ए तपाईँ फिल्मको?
मेरो पुरानो घर यहीँ हो। यो चाहिँ पुर्खेली, अब पुर्खेली जग्गा हो, पुर्खेली आफ्नै जग्गालाई आफै फर्केर आएको, तर घर चाहिँ बेतेको।
ए हजुर। अनि फिल्मको बासिन्दा हुनुहुँदो रहेछ। फिल्म नाम चाहिँ कसरी रह्यो त्यो फिल्मको?
खोइ त्यो त मैले नि त्यति थाहा भएन।
पहिले पहिले त टिभीमा फिल्म देखाउँथ्यो अरे, अनि त्यसरी फिल्म रह्यो भन्ने पनि सुने।
होइन, त्यो पहिल्यै पहिल्यै फिल्म के अरे फिल्म थियो, म सानो हुँदाखेरि नि फिल्म भनेर चिन्थ्यो।
ए फिल्म गाउँमा चाहिँ कुन कुन जातिहरूको बस्ती छ?
अब फिल्ममा त्यही गुरुङ र अलिकति विश्वकर्मा छ,
विश्वकर्मा अनि गुरुङ।
अरू चाहिँ सबै गुरुङ हो।
यो चाहिँ फिल्म पनि यो चुमनुम्री गाउँपालिकाको केन्द्र
जगतदेखि माथि न्याकसम्म के अरे चुमनुब्री वडा नम्बर 3 को हो।
चुमनुम्री। हुन्छ, जानकारी गराइदिनु भएको धन्यवाद छ।
धन्यवाद।
पाङसिङ गाउँको बारेमा महत्त्वपूर्ण जानकारीहरू लिएर अब हामी अगाडि बढ्दैछौँ। तल बुढीगण्डकी नदी निकै खोजमा बहिरहेको देख्न सकिन्छ र तल देखिएको झोलुङ्गे पुल तरेर हामी अगाडि बढ्नुपर्ने रहेछ। भाँडा माझेको मम्मीलाई सघाएको कति ज्ञानी रहेछ।
हजुर। हजुर।
अनि पढ्छ पढ्दैन तिमी?
पढ्छ।
कति क्लासमा?
5।
तिम्रो नाम के हो?
सिर्जना।
सिर्जना के?
सिर्जना गुरुङ।
गुरुङ। यहाँ गुरुङहरू हुनुहुन्छ है। ओहो, ल सानो बाबुलाई पनि बाई बाई। ल यहाँ चाहिँ यस्तो बच्चाले पनि मेहनत गरेको देखियो है दर्शकवृन्द। र अब हामी यहाँबाट यो बुढीगण्डकी नदीको झोलुङ्गे पुल तर्दैछौँ पहिलोचोटि। तल हामीले गाडीमा पुल तरेका थियौँ भने यहाँ चाहिँ झोलुङ्गे पुल पैदल यात्रा गरेर तर्दैछौँ। यहाँ पारिपट्टि एउटा गाउँ देखिरहेको छ, यो गाउँलाई चाहिँ एक्लै भट्टी भनिँदो रहेछ। हामी अब यही गाउँ हुँदै यो पर देखिएको बाटो हुँदै अगाडि बढ्नुपर्ने रहेछ। र यो पुल चाहिँ यति अग्लो छ, यति उचाइमा छ, यहाँ बिचबाट तल हेर्दा रिङ्गटा लाग्छ जस्तो छ है। म देखाउँछु तपाईँहरूलाई अगाडि गएर कस्तो देखिने रहेछ। डर लागेन दिदीलाई? ओहो, डर लाग्ला है, उँधो हेर्नुभयो भने डर लाग्छ है। ओहो, ल यहाँ दिदीलाई डर लागेन अरे। यहाँ हेर्नु है दर्शकवृन्द कस्तो छ पुलमा, पुलदेखि तल हेर्दा देखिने खोज। ल हेर्नु यहाँ बुढी गण्डकी, काली गण्डकीको गल्छीलाई चाहिँ विश्वकै गहिरो गल्छी भनिन्छ भने यो चाहिँ विश्वकै गहिरो चाहिँ होइन, तर यो पनि यति गहिरो छ यहाँबाट हेर्दाखेरि सातो जाने खालको के। अनि यहाँ माथि भिरमाथि हेर्नु न, हामी अहिले गाडी राखेर आएको ठाउँ चाहिँ भिरमाथि रहेछ कि, यस्तो भिरमाथि। ओहो, यहाँको भूगोलको त कुरै गर्न साध्य छैन। यो पुल पनि निकै लामो छ जस्तो छ। यता दिदीले पनि भिडियो गर्दै अगाडि बढ्दै हुनुहुन्छ पुरै। अब उहाँ चाहिँ लन्डनमा लगेर देखाउनु हुने अरे। अहिले हामीले पारी छोडेर आएको गाउँ यस्तो छ है, पुरै भिरमा। ल आउनुहोस् है दिदी, आउँदै हुनुहुन्छ दिदी यता। यस्तो भिरमा बस्ती रहेछ क्या, 200 भन्दा बढी घर छ अरे त्यहाँ चाहिँ। यस्तो ठाउँमा मानिसहरू बसिरहेको देख्न सकिन्छ। पाङसिङ गाउँबाट पैदल यात्रा सुरु गरेर केही बेरको ओह्रालो यात्रापछि हामीले बुढीगण्डकी नदीमा बनेको विशाल झोलुङ्गे पुल पार गऱ्यौँ। पुल पार गरेपछि अगाडि आउने गाउँलाई एक्लै भट्टी भनिँदो रहेछ। यो क्षेत्रमा खास गरी होटलहरू नै प्रशस्तै रहेका रहेछन्। यो बाटो चाहिँ खास गरी मनास्लु सर्किटतर्फ जाने ट्रेकिङ रुट पनि भएको कारणले यो क्षेत्रमा प्राय बाटैभरि होटलहरू रहेका रहेछन्। यहाँनिर चाहिँ एक ग्रुप आमाहरू मजाले गफ गरेर बस्नु भइरहेछ। के गर्दै हुनुहुन्छ म सोध्छु है त। आमाहरू नमस्ते, सबैजनालाई नमस्ते।
नमस्ते सबैजना नमस्ते।
कस्तो मजाले गफ गरेर बस्नु भएको रहेछ है। कतिको रमाइलो छ नि?
रमाइलो छ
रमाइलो छ। हजुरहरू गुरुङ हो?
हो, सबै गुरुङ हो।
सबै गुरुङ हुनुहुन्छ यता? हजुरहरूले पनि होटल खोल्नु भएको छ कि छैन?
हामी
के गर्नुहुन्छ त हजुरहरू?
त्यति बजेको ए मकैहरू
होइन, यो मकैहरू हजुरहरूले लगाएको हो? ए, यहाँको रोइथाने तपाईँहरू हो, पहिलेदेखि बसेको है, खेती गर्ने। होटल चाहिँ खोल्नु भएको छैन?
छैन,
ए, हामी तपाईँको होटलमा केही खाउँ भनेर आएको, खोल्नु नै भएको रहन्छ।
पैसा भयो होटल खोल्न पैसा छैन, के होटल खोल्ने, के खेती गरेर खाने हो, के गर्ने।
ए, पैसा छैन। ए ए ए ल बाई बाई आमाहरू। हजुर हजुरहरूलाई हस्।
ल बाई बाई।
ल ल, यहाँनिर आमाहरूसँग गफ गरेर अब हामी अगाडि नै बढ्दैछौँ।
एक्ले भट्टी गाउँका स्थानीयवासीहरूसँग केही बेर सुख दुःखका कुराकानीहरू गरेर फेरि हामीले हाम्रो यात्रालाई अगाडि नै बढायौँ। अब हाम्रो यात्रा करिब 5-6 दिन लामो रहेको थियो, त्यसैले पनि हामी यात्रातर्फ नै अगाडि बढ्यौँ। हाम्रो बायाँपट्टि तल बुढीगण्डकी नदी बहिरहेको थियो। अब हामी यही बुढीगण्डकी नदीको किनारै किनार अगाडि बढ्नु पर्ने रहेछ। पारिपट्टि अग्ला चट्टानको बीच भागमा भर्खरै खन्न सुरु गरिएको सडकको दृश्यहरू पनि देखिन्थ्यो। निकट भविष्यमा यही सडक चाइनासम्म जोडिने रहेछ, तर अहिले चाहिँ चट्टान निकै अप्ठ्यारो भएको कारणले हो या कुनै कारणले हो बाटो खन्न स्थगित गरिएको रहेछ। हामीले यात्रा गरिरहेको पैदल मार्ग चाहिँ निकै सहज पनि रहेको रहेछ। यो क्षेत्रमा धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू आउने भएको कारणले भिड र पहरा भए पनि पैदल मार्ग चाहिँ सहजै बनाइएको रहेछ।
भाइ कहाँ पुगेर आउनुभयो नि?
म यता माथि स्याला।
अनि कति घन्टामा आइपुग्नुभयो?
अब भनौँ हिजो स्यालादेखि गफ, आज गफदेखि यता।
स्याला भनेको चाहिँ चाइनाको बोर्डर हो?
होइन, यतै हाम्रो।
भनेको तपाईँ यता मनासलु सर्किटपट्टि?
हजुर।
ए चुम चाहिँ जानुभएको होइन?
होइन।
भनेपछि आज दोस्रो दिन हो तपाईँको।
हजुर।
कहाँ जाने तपाईँ यता?
अब यता पाङ्सी।
तपाईँ यहीँको बासिन्दा बाङसिङको गुरुङ हो?
हजुर, यस, हजुर।
ए ल, तपाईँ ट्रेकिङ गाइड गर्नुहुन्छ?
गर्दिनँ म।
के को लागि जानुभएको?
बहिनीलाई भेट्न गएको हो।
कसलाई?
बहिनीलाई।
बहिनी चाहिँ माथि बस्छ? के होटल गर्छ?
हजुर, माथि पढ्दै हुन्छ। होइन, पढ्दैछ।
माथि पनि स्कुलहरू छ?
हजुर।
ओहो ल, आज हामी कहाँ पुग्छौँ होला चुम जाने हामी?
अब तपाईँहरू सकेसम्म त पेवा पुग्छ।
ए हस् हुन्छ। ल यहाँनिर चाहिँ दर्शकवृन्द हेर्नु है, माथिबाट कस्तो झर्ना झरेको छ। पानीको बहाव कम छ तर कस्तो ठाउँबाट झरेको छ हेर्नु है, एकदमै अद्भुत छ कि। पाङसिङमा गाडी राखेर हामी लगभग 1 घन्टा जति अगाडि आइसकेका छौँ र यो सडकको बाटो चाहिँ ट्र्याक खोल्ने काम चाहिँ यहाँ परसम्म भएको रहेछ पारिपट्टि। तर यो चट्टान काट्न नसकेर अथवा बजेट सकिएर कसरी हो यहाँ अगाडिदेखि काम रोकिएको रहेछ। मेरो विचारमा यो चट्टान काट्न नसकेर नै रोकिएको हो कि जस्तो लाग्यो। यहाँ पर अलिकति चट्टान काटेको देखिन्छ र यहाँसम्म आएर अहिले बाटो समाप्त भएको रहेछ। भविष्यमा पक्कै पनि यो बाटो बन्ने नै छ।
हामीले यात्रा गरिरहेको यो मार्गमा घरिघरि खच्चडहरू पनि आइरहँदा रहेछन्। खास गरी यी खच्चडहरू चाहिँ माथि चुम भ्यालीसम्म सामानहरू पुर्याउन अनि यता मनास्लु सर्किटतर्फ पनि सामानहरू पुर्याउन जाने गर्दा रहेछन्। यो क्षेत्रमा सामानहरू ओसार पोसार गर्नका लागि खच्चडहरूको प्रयोग राम्रै हुने गरेको पनि देखियो।
हामी यसरी ठाउँ ठाउँमा विश्राम गर्दै अगाडि बढिरहेका छौँ। दिदी हजुर थाक्नु भएको छ कि छैन ल भनिदिनुहोस्।
अलिअलि।
अलिअलि। अहिले यसरी यात्रा गरिरहँदाखेरि यो पैदल यात्रा कस्तो भइरहेछ?
एकदमै रमाइलो।
रमाइलो छ? यो भूगोल यो प्रकृति कस्तो लागिरहेछ?
रमाइलो। एकदमै राम्रो।
रमाइलो छ? ल दिदी, हाम्रो दाइ त उहाँ माथि लाङटाङ जाँदा हामीभन्दा अगाडि अगाडि हिँड्नु भएको थियो, उहाँलाई त सोध्नै पर्दैन। र दिदी चाहिँ अब पहिलोचोटि यसरी यात्रा गर्दै हुनुहुन्छ, कस्तो छ बाटोमा बेला बेलामा सोध्दै जानेछु। अझै माथि गएपछि दिदी पक्कै पनि थाक्नुहुन्छ होला, हेरौँ अब। यहाँनिर पारिपट्टि चाहिँ दर्शकवृन्द यो नदी हेर्नु कस्तो खोजबाट निस्केर आएको छ, चट्टानै चट्टानको खोजबाट। अनि अर्को रोचक कुरा कस्तो छ भने यहाँनिर पनि यो बाटो खन्नको लागि यसरी चट्टान काटिएको रहेछ कि। त्यस्तो ठाउँमा मेसिन चाहिँ कसरी लग्यो होला, यो चाहिँ एकदमै सोच्न बाध्य बनाउने कुरा। यस्तो ठाउँमा पनि मेसिन लगेर चट्टान काटिएको छ बाटो खन्नको लागि कि। अनि पारिपट्टि पनि बाटो हल्का ट्र्याक खोले जस्तो देखिन्छ, यो बाटैको लागि खनिएको जस्तो देखिन्छ। र यसरी यस्तै दृश्यहरू अवलोकन गर्दै अगाडि बढिरहेका छौँ हामी। यतापट्टि चाहिँ प्राय खच्चड चाहिँ धेरै आउने गर्दा रहेछन् है, आएको आएकै बाटो यिनीहरूले पनि केही हामीलाई अल्मल्याउने रहेछन् कि। बिचरा अब यिनीहरू माथि भारी पुर्याएर आएका छन्, थकित भएर छेउबाट हिँड्नु हुँदैन। तपाईँहरू पनि यसरी यात्रा गर्दै हुनुहुन्छ भने छेउबाट चाहिँ यसरी खच्चड आएको बेला हिँड्नु एकदमै जोखिम हुन्छ, हुत्याइदिएर तल झारिदिन पनि सक्छ। यसरी भित्तापट्टिबाट हिँड्नुपर्ने हुन्छ दर्शकवृन्द।
बाटो खासै उकालो छैन, तेर्सो तेर्सो थोरै अलिअलि उकालो छ, सजिलो छ यात्रा गर्न। दृश्यहरूले झन् मन भुलाइरहेको छ। हामी आज सायद लोकपा पुग्छौँ होला, चुम भ्यालीको सबैभन्दा पहिलो गाउँ। लक्ष्य हाम्रो लोकपा पुग्ने रहेको छ। अब कहाँ पुगिन्छ, यात्रा गर्दै जाँदै नै छौँ। यतापट्टि चाहिँ खच्चड यति धेरै आउँछन् कि एकदमै धेरै खच्चडै खच्चड आउँछन्। यसरी हुल्का हुल ऊ पर पनि आइरहेका छन्। अहिले हामी यो घोमपाट भन्ने ठाउँमा आइसकेका छौँ। सर्दीबास पनि भनिँदो रहेछ र यहाँ चाहिँ होटलहरू पनि रहेका रहेछन् माथिपट्टि, तर हामी चाहिँ तलपट्टिबाट बाटो छ, सिधै अगाडि नै बढिरहेका छौँ। यहाँनिर लेखिएको छ तपाईँ अहिंसा क्षेत्रभित्र प्रवेश गर्दै हुनुहुन्छ भनेर। यो क्षेत्रमा काटमार निषेधित गरिएको छ, मासु खान समेत निषेधित गरिएको छ। अब किन त भनेर चाहिँ हामी माथि नै गएर स्थानीयहरूबाट बुझ्नेछौँ। यतापट्टि चाहिँ विभिन्न जङ्गली वनस्पतिहरू, यो कुनै चाहिँ फुलेर पुरै रातै भएका छन्, फुलेर भन्दा पनि पाउलिएर छुट्टै किसिमको सुन्दरता छ कि यतापट्टिको। यो साना साना यी मालिङ्गोहरू पनि हरिया भएका छन्। यी विभिन्न रुखहरू यसरी पाउलेर एकदमै सुन्दर देखिरहेको छ। अनि भूगोल त झन् कुरै नगरौँ, कति सुन्दर छ कति। दर्शकवृन्द, बाटो हेर्नु चाहिँ यस्तो छ, पुरै उँधोपट्टि भिर छ, यसरी बारिएको छ। पर पुलबाट खच्चरहरू आइरहेका छन्। यस्तो बाटो छ नि, यतापट्टि सबै बारेको अवस्था छ। अनि यसरी खच्चर हिँडिरहेको बेला चाहिँ हामी यता भित्तापट्टिबाट हिँड्नुपर्छ, छेउपट्टिबाट हिँड्न एकदमै डेन्जर हुन्छ, रिस्क हुन्छ। अब यो पुल तरेर सायद हामी पारीपट्टि अगाडि बढ्छौँ जस्तो देखिरहेको छ। दाजु, बाख्रा कहाँ चराएर ल्याउनु भयो? हो दाजु, पारी लगेर टन्नै अगाएछन् नि त, ठुलो भुँडी बनाएर आएछ।
सुन्दर प्रकृतिसँग रमाउँदै रमाउँदै यात्रा गरिरहँदा समय कटेको पनि पत्तै नहुँदो रहेछ। हामी कति छिटो गम्बुल भन्ने क्षेत्रमा प्रवेश गरेछौँ। यो गम्बुलबाट चाहिँ तल देखिरहेको पुल तरेर पारी जाँदा चाहिँ नुब्रीतर्फ जान सकिने रहेछ, जुन चाहिँ मनास्लु सर्किट र मनास्लु बेस क्याम्पतर्फ जाने बाटो रहेको रहेछ। तर हामी चाहिँ चुमतर्फ जानुपर्ने भएकोले सिधै उकालो बाटो अगाडि बढ्नुपर्ने रहेछ। केही अगाडि माथि चुम भ्याली प्रवेशद्वार पनि देखिरहेको थियो। अब हामी त्यही गेटबाट चुम भ्याली प्रवेश गरेर अगाडि बढ्नुपर्ने रहेछ।
दर्शकवृन्द, यहाँनिर welcome to Chum valley भनेर लेखिएको गेट बनाइएको देख्न सकिन्छ। अब यो गेटबाट प्रवेश गरेर हामी चुम भ्याली क्षेत्र प्रवेश गर्दैछौँ। अब हामी लोकपा भन्ने गाउँ, चुम भ्यालीको पहिलो सुन्दर गाउँ लोकपा, त्यहाँ गएर आज बास बस्छौँ। अनि भोलि त्यहाँबाट चुम भ्यालीका सुन्दर गाउँ बस्तीहरू हेर्दै त्यहाँका सुख दुःखका कथाहरू सङ्गाल्नेछौँ। र यहाँ चाहिँ विश्राम स्थल पनि रहेछ, केही बेर विश्राम गरेर अनि अगाडि बढ्नेछौँ। दर्शकवृन्द, यहाँनिर सात साग्य जीव हत्या निषेधका नियमहरू लेखिएको छ। यहाँ जीव हत्या भनेको कुनै हालतमा पनि कसै गर्दा पनि गर्न पाइँदैन, मासु खान समेत पाइँदैन। यो विषयमा चाहिँ यहाँ लेखिएको पनि छ र किन हो त भन्ने विषयमा हामी माथि गएर बुझ्ने नै छौँ।
चुम भ्यालीको गेट प्रवेश गरेर अगाडि बढेपछि एउटा छुट्टै शान्ति क्षेत्रमा प्रवेश गरेको महसुस भयो। हत्या हिंसा पूर्ण रूपमा निषेधित गरिएको यो क्षेत्रमा जनावरहरू पनि मानिसहरू जस्तै स्वतन्त्र भएर जिउन पाउँछन्।
यहाँबाट चाहिँ हामीसँग यो एउटा कुकुर पनि थप्यो है साथी, बाटो देखाउन। हिँड जाउँ आइज। ल, कति ज्ञानी रहेछ यो। यतातिरको जनावरहरू पनि ज्ञानी हुन्छ। मासु काटमार गरिँदैन यहाँ, मासु खाइँदैन, काटमार गरिँदैन। यहाँको जनावर पनि मान्छेको साथी जस्तै हुन्छ। अब चाहिँ दिदी थाक्दै हुनुहुन्छ जस्तो लाग्यो है।
अब चाहिँ थाक्यो, उकालोसम्म थाक्यो।
हो, अघिको जोस कहाँ हरायो त?
अघिको जोस तलतिरै हरायो।
अझै उकालो छ, अब गाह्रो हुने भयो अब।
अब त 1 घन्टा भन्थ्यो, अब त।
हजुर, ल यसरी हामी उकालोमा ठाउँ ठाउँ विश्राम गर्दै अगाडि बढिरहेको छौँ। दिदी अघि सबैभन्दा अगाडि हुनुहुन्थ्यो, अहिले चाहिँ अलिक थाक्यो भन्दै हुनुहुन्छ।
अब अगाडि चाहिँ कस्तो हुन्छ हेर्दै जाउँ। हामीलाई यसले चाहिँ बाटो देखाइरहेछ है। ल अगाडि जाउँ जाउँ। यसले बाटो देखाइरहेछ हामीलाई, तलदेखि पछ्याइरहेको छ, कहाँसम्म जान्छ, कति इमान्दारी पनि रहेछ। ल जाउँ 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 जाउँ। दर्शकवृन्द, हामीले यात्रा गरिरहेको भूभागबाट चाहिँ यस्तो दृश्यहरू देखिन्छ। निकै उचाइमा आए जस्तो लाग्छ, तर यहाँको उचाइ चाहिँ जम्मा 1900 मिटर मात्रै रहेछ है। हामी पुग्नुपर्ने चाहिँ 3700 मिटरको हाराहारीमा भनेपछि कति तल छौँ, आधी तल छौँ हामी। अझै आधी नै माथि उकालो चढ्नुपर्छ हामीले। यसरी अगाडि बढिँदैछ। निकै बेरको उकालोपछि अब फेरि यहाँ तेर्सो बाटो सुरु भयो। अब सायद तेर्सो तेर्सै यात्रा गर्दा गर्दै लोकपा पुगिन्छ होला। आज हामी लोकपामा बास बस्नेछौँ र लगभग 45 मिनट जति चाहिँ हामीले उकालो बाटो चढ्यौँ तल चुम भ्याली गेटबाट। बाटो उकालो भयो भने त्यति धेरै गाह्रो चाहिँ होइन, तर पनि उकालो अब थकित भएको बेला यात्रा गर्न केही गाह्रोकै महसुस हुँदो रहेछ। र यतापट्टि वन जङ्गलहरू एकदमै सुन्दर छन्, हरियाली भएको छ। यो आँखै पवित्र हुने गरी हरियाली भएको दृश्य देख्न सकिन्छ। र अहिले हामी 2000 मिटरको हाराहारीको उचाइमा यात्रा गरिरहेका छौँ। ल है, अब चाहिँ हामी छुट्टै प्रकृतिमा प्रवेश गऱ्यौँ। अघि तलको भूगोल छुट्टै थियो भने अब यताको भूगोल छुट्टै छ। यतापट्टि अर्को अग्लो डाँडा सुरु भयो है माथि। अनि यहाँनिर चाहिँ यस्तो बाटो छ, माथिबाट पुरै पहिरो खसेको छ। यो सुक्खा पहिरो खसेको होला सायद। अनि बिचबाट बाटो बनाइएको छ। बाटो अप्ठ्यारो चाहिँ छैन, तर पुरै पहिरो चाहिँ खसिरहेको छ। यो अकस्मात पहिरो खस्न सक्ने ठाउँ रहेको रहेछ। यो ठाउँबाट पहिरो खस्ने भएको कारणले तल चाहिँ यसरी वाल लगाएर बाँध बाँधिएको अवस्था छ, यो पहिरो नियन्त्रण गर्नका लागि। हेर्नु है कस्तो ठाउँमा छ। यो त अहिले पनि बगिरहेको छ पहिरो, यस्तो छ, माथिबाट खसिरहेको छ। कुनै पनि बेला खस्न सक्ने चान्स छ यहाँनिर, त्यही भएर अलिक सुरक्षित भएर हिँड्नुपर्ने हुन्छ। यतापट्टि तल चाहिँ एउटा सानो तर सुन्दर झरना पनि छ, माथिदेखि आएको रहेछ, कहाँ हो कहाँदेखि आएको छ, तल यसरी झरिरहेको देख्न सकिन्छ।
पाङसिङबाट पैदल यात्रा सुरु गरियो। बाटोमा देखिएका विभिन्न सुन्दर गाउँठाउँहरूको दृश्यहरू अवलोकन गरियो, साथै सुन्दर प्रकृति र परिवेशको दृश्यहरू पनि अवलोकन गर्दै करिब 5 घन्टाको यात्रा पश्चात हामी यतिखेर चाहिँ समुद्री सतहबाट करिब 2250 मिटरको उचाइमा रहेको यो चुम उपत्यकाको पहिलो गाउँ लोकपा भन्ने गाउँमा आइसकेका छौँ। अगाडि सुन्दर बस्ती देख्न सकिन्छ अनि माथि माथि अग्ला अग्ला पहाडका श्रृङ्खलाहरू, त्योभन्दा अझै माथि हिमालयका श्रृङ्खलाहरू पनि देख्न सकिन्छ। र आज चाहिँ हामी यही क्षेत्रमा बास बस्दैछौँ र यहाँ चाहिँ होटलहरू पनि प्रशस्तै रहेको जस्तो देख्न सकिन्छ। अनि महत्त्वपूर्ण कुरा चाहिँ यो क्षेत्र पनि पूर्ण रूपमा अहिंसाको क्षेत्र रहेको रहेछ। दर्शकवृन्द, हाम्रो यात्रा चाहिँ अझै धेरै लामो छ, भिडियो अझै लामो छ, अझै रोचक पनि हुनेवाला छ। आज हामी अब यही लोकपा गाउँमा बास बस्दैछौँ र यहाँका स्थानीयहरूसँग यस गाउँको बारेमा अनि यस क्षेत्रमा किन हत्या हिंसा गरिँदैन, मासु खान किन निषेधित गरिएको छ भन्ने विषयमा केही महत्त्वपूर्ण जानकारीहरू पनि लिनेछौँ। लोकपा गाउँमा बास बस्नको लागि राम्रै व्यवस्था भएका होटलहरू रहेका रहेछन्। हामी पनि लोकपा गाउँको एउटा होटलमा बास बस्यौँ। समुद्री सतहबाट करिब 2250 मिटरको उचाइमा रहेको यो गाउँ वास्तवमा एउटा शान्ति क्षेत्र पनि रहेको रहेछ। यो क्षेत्रमा पूर्ण रूपमा हत्या हिंसा गर्न निषेध गरिएको रहेछ। दर्शकवृन्द, यो क्षेत्रमा हत्या हिंसा निषेध किन गरियो, खास कारण के रहेको रहेछ त भन्ने विषयमा अब हामी यसै क्षेत्रका स्थानीयवासी एकजना बुवासँग कुराकानीहरू गर्दैछौँ।
बाजे टाँसीदेले के गर्दै हुनुहुन्छ नि?
त्यति धेरै
तपाईँको घर यतै हो?
हजुर।
यही लोकपा।
यही हो।
यो लोकपा भनेको चाहिँ के हो नि?
लोकपा।
हजुर, यसको नेपालीमा चाहिँ के भन्छ? लोकपाको अर्थ चाहिँ के हो?
लोकपा भन्ने पहिला चाहिँ चाइनाबाट मान्छे आयो नि होइन, छालाको कोट ज्याकेट आयो नि।
हजुर, छालाको ज्याकेट लाएर। हजुर,
छालाको ज्याकेट चाहिँ यहीँ छोडाएर टिबेटको मान्छे यहीँ बस्दा राति यहीँ बसेर अनि बिहान हिँड्दाखेरि त्यो छालाको ज्याकेट यहीँ छोड्यो नि।
ए हजुर,
त्यो भएको चाहिँ लोकपा पनि त्यो हो।
ए छालाको ज्याकेट यहाँ छोडेकोले लोकपा भन्ने।
यहीँ छोडेको।
ए भनेको चाइनाबाट आउने मान्छेहरूले यहाँ बास बसेर।
चाइनाको मान्छे आएको बस्छ यहीँ आएर अनि चाहिँ छालाको कोट ज्याकेट आयो नि, त्यो भएर यहीँ छोडेर लोकपा भन्ने त्यो हो।
हजुर, ए हजुर, ए अनि यो क्षेत्रमा मासु खान काटमार गर्न निषेध गरिएको रहेछ नि, कसैले पनि खाँदैन।
गर्दैन। पहिला पहिला त गर्छ, अहिले गर्दैन।
हजुर, ए
अहिले त 15-16 वर्षभरि भयो नि।
यो मासु खायो अथवा काटमार गर्यो, शिकार गर्यो भने चाहिँ के हुन्छ?
अनि त्यो पाप लाग्छ भनेको।
पाप लाग्छ भनेर सबै यहाँको बुद्ध धर्मसँग सम्बन्धित छ।
बुद्ध धर्मको लागिमा हजुर।
बुद्धको बानीलाई फलो गर्नको लागि चाहिँ यहाँ काटमार गरिँदैन।
हो नि। अनि कर्म गऱ्यो भने आयु छोटो हुन्छ नि भनेको।
ए आयु छोटो हुन्छ भनेर।
आयु छोटो हुन्छ।
यहाँदेखि माथि चुमसम्मको माथि मुगुम्बासम्म कहीँ पनि काटमार हुँदैन।
सबै यस्तो गर्दैन।
ए भनेपछि यहाँ मासु खाने, काटमार गर्ने, हत्या हिंसा गर्ने काम हुँदै हुँदैन।
अब धर्म गऱ्यो भने आयु लामो हुन्छ भनेको त्यो लागेको हो।
लामो जीवन बाँच्नको लागि हत्या हिंसा गरिँदैन।
हो नि।
यहाँ सबै जनावरलाई मान्छे जस्तै माया गरिन्छ।
धेरै पाप गऱ्यो भने आयु छोटो हुन्छ नि त।
हजुर,
सबै हामी जस्तै भयो नि, हामी जस्तो भएर सबै मऱ्यो भने आयु छोटो हुन्छ नि होइन है।
छोटो हुन्छ। एकदम राम्रो कुरा है। कति शान्ति क्षेत्र नि यहाँ।
अनि चाहिँ धर्मको लागि त हामी जस्तो मान्छे जस्तै भयो नि।
हजुर।
अब नमर्नुहोस्, आयु लामो हुन्छ भनेको चाहिँ
ए अनि हजुर चाहिँ कति वर्ष पुग्नुभयो नि?
म 67।
67 वर्ष।
हजुर।
हजुरको नाम चाहिँ?
पासाङ छेटुप।
पासाङ छोटु
पासाङ छेटुप।
छिटुप।
हजुर।
छिटुप भनेको चाहिँ शेर्पा समुदाय हो कि गुरुङ हो? शेर्पा।
पहिला त नामदानी गुरुङ हो।
ए गुरुङ नै हो। ए अनि यहाँको स्थानीयहरूले चाहिँ तपाईँहरूको आफ्नै भाषा बोल्नुहुन्छ है?
बोल्न
यहाँको बोलचालको भाषा चाहिँ आफ्नै छ।
तर नेपाली कुरा पनि बोल्छ।
पाहुनाहरू आउँदा हामी जस्तो आउँदा चाहिँ नेपालीबाट बोल्नुहुन्छ, तपाईँहरू आफू आफू चाहिँ आफ्नै भाषा बोल्नुहुन्छ।
आफै बोल्दा आफै भाषा बोल्छ।
अनि हजुरको पनि यहाँ होटल छ?
मेरो छोरा हो।
छोराको होटल छ? कतिको पाहुनाहरू आउँछ नि?
आउँछ, अब सिधैमा आउँछ।
आउँछ है, सिजनमा आउँछ। कहिले चाहिँ राम्रो सिजन सबभन्दा धेरै आउने चाहिँ कहिले हो?
कहिले त फागुन
हजुर,
चैत वैशाखसम्म।
फागुन चैत वैशाखसम्म चाहिँ धेरै आउँछन्।
फागुन त सुरुमै हो।
ए हजुर, फागुनबाट सिजन सुरु हुन्छ।
फागुन त सुरुमै हो।
अनि जस्तो हजुरहरू होटलको अलावा वस्तु पाल्ने, खेतीपाती गर्ने पनि गर्नुहुन्छ कि?
अनि वैशाख म खेतीको काम गर्छ।
खेतीपाती पनि गर्छ?
यो त्यो गाउँ चाहिँ खेती
यस्तो भिरमा पनि खेतीपाती हुन्छ?
आउँछ।
के हुन्छ खासमा अन्नमा?
आउने त सबै अब नगरे मात्रै हो, धान मात्रै नआउने नत्र सबै आउँछ।
धानदेखि बाहेक अरू सबै हुन्छ यस्तो ठाउँमा।
सबै आउँछ, धान मात्रै नआउने।
अनि याकहरू चौरीहरू पाल्ने चाहिँ छ कि छैन?
होइन होइन, एक तौरे पनि ठाउँ नै अलिक बेसी भयो।
यो बेसी नै पर्छ नि त है, 2000 मिटरको हाराहारी त छ,
बेसी भयो। अब एक तौरे पर्ने मान्छे अलि लेकमा।
माथि हुन्छ। यहाँ चाहिँ के पाल्नुहुन्छ नि वस्तुहरूमा?
हामी त बाख्रा गाई,
बाख्रा। अनि त्यो काटमार नगरेपछि त्यो बाख्रा चाहिँ के गर्ने
बाख्रा त मूलको लागि मात्रै हो।
भनेको? मलको लागि मात्रै?
खेतीमा खेतीमा मल,
त्यो बाख्रा चाहिँ त्यसो भए बुढो भएर मर्न पाउँछ।
खेती त्यो बुढो भए मऱ्यो भने फाइन मात्रै हो।
ए भनेपछि त यो बाख्रा पालेको त मलको लागि मात्रै?
मलको लागि मात्रै हो।
ओहो, यतिसम्म यहाँको मान्छेहरू है इमान्दारी हुनुहुन्छ।
अब खेती भयो, खेती भएको मन नभएसम्म अनि आउँदैन, त्यो लागि मात्रै भयो।
अनि बाख्रा चाहिँ पाल्नुहुन्छ, मलको लागि मात्रै पाल्ने गर्नुहुन्छ?
मलको लागि मात्रै भयो।
ए अनि यहाँ चाहिँ अरू दुधहरूको लागि चाहिँ के?
दुध लगाउँदैन, बच्चाले खुवाउँछ नि त।
दुध। ए दुध चाहिँ यहाँ भैँसीहरू पनि पाल्दैन, गाई गोरुहरू पनि पाल्दैन?
भैँसी पाल्दैन,
ए केही पनि पाल्दैन?
भैँसी पाल्दैन, गाई आउँछ, बाख्राहरू त्यति मात्रै आउँछ।
ए हजुर। ए यो पहिरो चाहिँ के भएर आएको भनिदिनु त?
खै के भयो के भयो थाहा भएन नि।
कति वर्ष भयो आएको?
अब 4 वर्षसम्म भयो।
4 वर्ष भयो आएको? त्योभन्दा अगाडि यहाँ पहिरो कहिले जाँदैन थियो?
कहिले आएन यस्तो, यो जङ्गल जङ्गल भयो।
ए ए जङ्गलै जङ्गल हुन्थ्यो?
त्यो अलि त्यो सेम भएको चाहिँ फेरि उता गयो नि, यता आयो नि,
ए यता तल। यो पहिरोले चाहिँ मान्छेहरूलाई क्षति पुर्यायो पुर्याएन यहाँ बसोबास गर्नेहरूलाई?
होइन के भएन।
केही भएन? जङ्गली जनावरहरूलाई चाहिँ केही भयो होला?
त्यो उता चाहिँ खच्चर 2 गोरु मात्रै भएको छ, नत्र मान्छेले के भएन।
ए खच्चड चाहिँ मऱ्यो?
खच्चर त 2 गोरु मात्रै भयो।
2 ग्रुप? ए यो पहिरोले 4 वर्ष अगाडि आएको पहिरो है?
पहिरोले। 4 वर्ष पऱ्यो।
ए अहिले तपाईँहरूलाई यो पहिरोले बर्खामा दुःख दिने ओर्ने गर्छ गर्दैन?
त्यो ढुक्क बाटो त कति बनायो कति बनायो, बनाएको आउँदै आउँदै रहेछ।
भत्किएको भत्कै गर्छ, बनाएको बनाएको? हजुर। ए त्यस्तो छ है। यहाँनिर चाहिँ यस्तो पहिरो छ, 4 वर्ष अगाडि गएको।
मान्छे चाहिँ के भएन, खच्चर त 2 गोरु भयो नि।
हजुर, पहिरो गएको 4 वर्ष अगाडि रहेछ।
मैले हेरेँ होला।
हजुर। ए ल, एकदमै जानकारीमूलक कुरा गरिदिनु भयो, हजुरलाई धन्यवाद है।
हजुर।
हस् ल। दर्शकवृन्द, आजको भिडियोमा हामीले चुम उपत्यकाको पहिलो गाउँ लोकपासम्मको दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यस क्षेत्रका मानिसहरूले हत्या हिंसा गर्न किन निषेध गरे, काटमार किन गर्दैनन् भन्ने विषयमा पनि स्थानीयहरूबाट केही महत्त्वपूर्ण जानकारीहरू लिइसकेका छौँ। अब हाम्रो यात्रा अझै रोचक हुनेछ अनि सङ्घर्षको पनि हुनेछ। अब हामी क्यान्टिलिभर ब्रिज, जुन चाहिँ नेपालकै पहिलो अवधारणामा निर्माण गरिएको छ, जसलाई चाहिँ विशाल भिरमा निर्माण गरिएको छ, उक्त पुलको दृश्यहरू अवलोकन गर्दै सङ्घर्षपूर्ण यात्रा गर्दै हिमालयका छेउछाउका सुन्दर गाउँ बस्तीहरूको दृश्यहरू अवलोकन गर्दै अगाडि बढ्नेछौँ, जुन दृश्य चाहिँ अब यसपछिको भिडियोमा प्रस्तुत गर्नेछौँ। र आजको भिडियोलाई मन पराएर अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि भने यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।